ल विद्यार्थी भाइ बहिनीहरू, मैले क्लास 8 को एउटा क्वेसन लिएर आएको छु। यो पनि क्लास 8 को एक्जामिनेसन, फाइनल एक्जामिनेसनमा आउँछ। यो क्वेसनमा के भनेको छ भने दुईटा प्यारलल लाइन छ, AB parallel to CD, AB parallel to CD छ अरे, र त्यो ट्रान्सभर्सलले काट्दाखेरि त्यहाँ दुईवटा ट्रायंगल फर्म भएको छ, ट्रायंगल AOB र ट्रायंगल COD। Triangle AOB B हो। अनि हामीले प्रुभ गर्नु के पर्ने छ अरे भने ट्रायंगल AOB, यो ट्रायंगल सिमिलर, यो सिमिलरको साइन हो, यस्तो गर्यो भने सिमिलर हुन्छ, यो सिमिलरको साइन हो, यसको मुनि दुईटा धर्का दियो भने कङ्गुरेन्ट हुन्छ, कङ्गुरेन्ट र सिमिलरमा नझुकिने होला। अब यो दुईटा ट्रायंगल सिमिलर छ अरे, हेर्दा त यो ठुलो छ यो सानो छ, त्यसैले सिमिलर नै हो, कङ्गुरेन्ट त पक्कै पनि होइन। अब कसरी प्रुभ गर्ने, अब हेरौँ। सिमिलर हुनको लागि हामीसँग के छ सिमिलर ट्रायंगलको अक्सियम, हामीसँग ए ए ए अक्सियम छ हो। एंगल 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 भनेको तिनटै एंगल बराबर भयो भने सिमिलर हुन्छ ट्रायंगलमा। अब कसरी गर्न सकिन्छ हेरौँ त। Angle ABO is equal to यो एंगल is equal to यो एंगल हो, किनभने अल्टरनेट एंगल हो, लाइन प्यारलल भइसकेपछि यो ट्रान्सभर्सल हो, एउटा एंगल यता छ एउटा एंगल यता छ। Angle ABO is equal to angle BCO, angle DCO, यो एंगल is equal to यो एंगल छ, किनभने यिनीहरू रिजनमा लेख्नु पर्यो बिइङ अल्टरनेट एंगल्स हो। त्यसै गरी यो एंगल र यो एंगल पनि अल्टरनेट छन्। अब त्यसै गरी लेखौँ angle OAB is equal to angle ODC, ODC अथवा CDO लेख्दा पनि हुन्छ, यहाँ BAO लेख्दा पनि हुन्छ, एउटै कुरा हो। यहाँ पनि बिइङ अल्टरनेट एंगल्स हो, दुईटा एंगल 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 भइसक्यो। अब थर्ड एंगल यिनीहरू पनि इक्वल छन्। यो कसरी इक्वल छन्, यो एंगल र यो एंगल कसरी इक्वल छन् भन्दाखेरि angle AOB is equal to angle COD। यिनीहरू के हो, दुईटा लाइन क्रस इन्टरसेक्ट भएको छ भने एउटा एंगल यताको एउटा एंगल यता के हुन्छ, भर्टिकली अपोजिट एंगल VOA। भनेपछि दुईटा ट्रायंगलमा यो एंगल इक्वल टु यो एंगल, यो एंगल इक्वल टु यो एंगल र यो एंगल इक्वल टु यो एंगल, तिनटै एंगल इक्वल छन् भने they are similar triangle. अब के लेख्न मिल्यो, therefore triangle AOB is similar to triangle COD, अथवा क्वेसनले जे भनेको छ त्यो सिमिलर भयो। रिजनमा के भन्दाखेरि एंगल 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 अक्सियम। ल विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन यसरी सल्भ गरिन्छ, यसरी गरेपछि फुल मार्क्स प्राप्त हुन्छ। धन्यवाद।